हामीले यहाँ प्रेरित 2:42 मा पढेर गयौँ हैन। यो चाहिँ चारवटा लङ्गर मध्येको एउटा लङ्गर, यो चाहिँ अति इम्पोर्टेन्ट कुरा हो है। यो प्रार्थना बिना चाहिँ आज यो पृथ्वीमा मानिसको अस्तित्व है असम्भव छ है। यो कुरा प्रार्थना चाहिँ, किनकि प्रभु येशूले नै आज प्रार्थना गर्नुहुन्थ्यो है। उहाँले एकदमै आज साँच्चै नै त्यो प्रार्थना गर्ने आदतै बनाइसक्नु भएको थियो है। प्रभु येशू मसीह भएर उहाँ परमेश्वर भएर पनि हैन उहाँले चाहिँ एकदमै प्रार्थना गर्नुहुन्थ्यो। अन्तिम घडीमा पनि उहाँले प्रार्थना गर्नुभयो, अन्तिम समयसम्म है। त्यसकारण यो प्रार्थना चाहिँ मेरुदण्ड हो भनेर हामी बुझ्न सक्छौँ है। अब मेरुदण्ड भएन भने चाहिँ केही कुरा चल्न सक्दैन है। त्यसकारण आज हामी प्रभुको आज्ञा हो यो चाहिँ है, तिमीहरू चाहिँ प्रार्थनामा लागिरहनु भनेर, अन्तिम घडीमा पनि तिमीहरू जागा रह र प्रार्थना गर भनेर आज्ञा गर्नुभयो है। यो आज्ञालाई हामीले आज शिरोपर गर्दै है हाम्रो यो आत्मिकी जीवनको सुरक्षाको लागि है हामी चाहिँ प्रार्थना गर्न आएका छौँ। पढिदिनुहोस् त यहाँनिर हामीले कति पढ्नु भने नि 38 पद मात्रै पढिदिनुहोस् त फेरि पनि।
तिमीहरू जागा रह र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ।
तिमीहरू जागा रह, प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर। भन्नुको मतलब यो चाहिँ के हो भन्दा यदि हामी जागा रहँदैनौँ भने है, यदि प्रार्थना गर्दैनौँ भने चाहिँ हामी के हुने रहेछौँ, परीक्षामा पर्ने रहेछौँ है। हाम्रो जीवनमा परीक्षा आउने रहेछ है, नराम्रो परीक्षामा हामी फस्ने रहेछौँ भन्न खोजेको नि त यसले होइन। आत्मा चाहिँ साँच्चै तयार छ तर शरीर कमजोर छ। आत्मा त तयार छ, आत्माले सबै कुरा गर्न आज सिकाउँछ र गर्न मन लाग्छ होइन, तर यो शरीरले दिँदैन। त्यसकारण आज भन्नुको मतलब यो आत्मिकी शरीर र शरीर, यो शारीरिक शरीर छ, प्राकृतिक शरीर। कोरिन्थी 15को, पहिलो कोरिन्थी 15:58 पढिदिनुहोस् त कसैले। पहिलो कोरिन्थी 15:58।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर होऊ, अचल होऊ र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने
होइन, सरी मैले कहाँ 44 चाहिँ रहेछ ल, माफ गर्नुहोस् है, 44।
एउटा प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बौराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ।
यति पढिदिनुहोस्। आत्मिक शरीर र प्राकृतिक शरीर हुन्छ, दुईटा शरीरको कुरा गरिएको छ। यहाँ चाहिँ के भन्छ, जागा रह र प्रार्थना गर भन्छ है। जागा रहन है, तिमीहरू चाहिँ एउटा यो आत्मिकी रूपमा अब हामीलाई जागा रह भनेर प्रभुले भन्दै हुनुहुन्छ है। त्यसकारण यो आज सुतेको मान्छेलाई, जब मान्छे सुत्छ नि उसलाई केहीको खाँचो पर्छ? पर्दैन नि। सुतेको मान्छेलाई कुनै पनि खानाको आवश्यक पर्दैन। मजाले हामी राति सुत्छौँ होइन, इक्जाम्पल खाना चाहिन्छ, पानी पनि चाहिँदैन, खाना पनि चाहिँदैन होइन। एउटै कुरा चाहिँ देख्छौँ है, भन्नुहोस् त के देख्छौँ? सपना चाहिँ देख्छौँ क्या है। आत्मामा सुतेको मान्छे होइन, हामी सुतेको मान्छेले चाहिँ एउटा सपना देख्छ है। त्यसरी नै हाम्रो जीवन पनि आत्मिक जीवन र शारीरिक जीवन होइन, प्राकृतिक जीवन भन नि होइन। त्यसकारण हामी आत्मामा सुतेको छौँ भने, यो आत्मिक जीवन सुतेको छ भने सपना चाहिँ हामीले धेरै देखेको हुन्छौँ, यो गर्छौँ त्यो गर्छौँ होइन, यस्तो गर्छौँ उस्तो गर्छौँ, हामीमा धेरै सोचाइहरू आउँछ। सेवाकाईकै सम्बन्धमा पनि हामीले धेरै सोच्छौँ होइन, म यस्तो गर्छु उस्तो गर्छु होइन, सेवाको लागि बलिदान गर्छु, विभिन्न सोचेको हुन्छ। तर त्यो चाहिँ के हो, सुतेको जीवनले चाहिँ त्यो एकछिन सपना बिउजेपछि होइन, उठेपछि सकियो त्यो सपना चाहिँ होइन, देखो सिद्धि हराइगयो है। त्यो चाहिँ आज त्यो चाहिँ काममा प्रयोग हुँदैन सपना चाहिँ, सपना सपनै हो। त्यसकारण किन हाम्रो जीवन चाहिँ जागा रहनुपर्ने भन्दा चाहिँ आज त्यो जागा रहेको जीवन चाहिँ कस्तो हुनुपर्छ, जीवित हुन्छ, जिउँदो हुन्छ होइन। अनि त्यो जीवित जिउँदोले चाहिँ के गर्छ, जब उठेको मान्छेले चाहिँ, जो सुतेको छैन उठेको मान्छेले चाहिँ काम गर्नुपर्छ, उसलाई खानाको आवश्यक पर्छ शरीरमा होइन, अनि पानीको आवश्यक पर्छ, विभिन्न कुराको आवश्यक पर्छ होइन। अनि उसले चाहिँ सबै कुरा गर्न सक्छ होइन, त्यो नसुतेको उठेको मान्छेले चाहिँ। त्यसरी नै आज हामीलाई पनि है यो आत्मिकी प्रकारले हामी सुतेको छैनौँ भने चाहिँ हामीलाई आज साँच्चै नै पहिलो कुरा जसरी शरीरमा हामीलाई आज उठेको मान्छेलाई खानाको आवश्यक पर्छ, त्यसरी नै आज आत्मिकी आज जीवनमा पनि प्रभुको वचन खाना आवश्यक पर्छ। तसर्थ हामी आज बिहान बेलुका दिउँसो जतिखेर टाइम हुन्छ होइन, बिहान बेलुका त हाम्रो आदतै छ, तर टाइम मिल्यो भने दिउँसो पनि है, आज दिउँसो पनि होइन, दाउदले जस्तो दाउदले 3 पल्ट प्रार्थना गर्थे दिनमा भन्छन् है। हामी टाइम मिल्यो भने आज साँच्ची नै त्यसरी प्रभुको वचन लिनुपर्छ है। यदि हामी वचन त्यसरी पढ्दै छैनौँ, लिँदै छैनौँ भने तपाईँ र हाम्रो आत्मिकी शरीर, त्यो आत्मिकी जीवन चाहिँ हाम्रो अलिकति के हुँदैछ, आज सेलाएर जाँदैछ अथवा मर्दैछ।
अब जीवित छैन है। त्यो सोच्नुपर्छ हामीले है, तत्कालै हामीले पश्चाताप गर्नुपर्छ है। त्यसकारण आज हामीलाई चाहिँ त्यो पुरा मन लाग्छ, प्यासा लाग्छ है, पानी खान मन लाग्छ। अब दिनभरि काम गरे मान्छेलाई होइन एकदम तिर्खा लाग्छ, पानी खाइराख्नुपर्छ, नत्र ग्यास्ट्रिक पनि हुन्छ है। अनि प्रभुको वचन होइन, वचनको प्यासी पनि हो। अर्को कुरो सेवा सङ्गतिको तिर्सना लाग्छ है। अब टाढा छौँ, काम हरेक कुराले हाम्रो छुट्टी हुँदैन, त्यो बेग्लै कुरा हो, तर छुट्टी भइरहेछ, आउन सक्छ, कम्फर्टेबल छ सबै कुरा, र पनि उसले चाहिँ आउन चाहँदैन भने चाहिँ होइन, उसलाई तिर्खा लागेको छैन शरीरमा। जसरी हाम्रो शरीरमा तिर्खा लाग्दैन त्यसरी नै आत्मिक रूपमा पनि तिर्खा लाग्दैन, तिर्सना हुँदैन उसलाई है। त्यसकारण हामीलाई त्यो तिर्सना यदि छ होइन, हुनुपर्छ। आत्मिक रूपमा हामी जीवित छौँ भने, जिउँदो छौँ भने आत्मिक जीवन चाहिँ होइन, हामीलाई त्यो तिर्सना छ भने चाहिँ हामी के गर्छौँ, आज साँच्ची नै हामीलाई तिर्सना लाग्छ है। अर्को कुरा यहाँ आउनु त, यहाँ सुतेको मान्छेलाई चाहिँ प्रभुले उठेर उठ, अनि एउटा मर्कुसको पुस्तकमा आउनुहोस् त, यहाँ एउटा कुरा लेखिएको छ, मर्कुस 5 अध्यायको नि 41 अनि होइन 43 पढिदिनुहोस् त एकैचोटि, समय बाँचाउनको लागि।
अनि यो कुरा कसैले थाहा नपाओस् भनी उहाँले तिनीहरूलाई बारम्बार आज्ञा दिनुभयो अनि उसलाई खानालाई केही दिनु भनी भन्नुभयो।
यो चाहिँ खास गरी 12 वर्षको ठिटी थिइन् एउटा है, ऊ चाहिँ एउटा मरिसकेकी थिइन् है। ऊ मरिसकेको ठिटीलाई चाहिँ प्रभुले उठ भन्नुभयो, अनि उठेपछि ऊ तुरुन्तै उठिन् त्यो है। ऊ उठिसकेपछि के भयो, उसलाई चाहिँ खाना दिनु भनेर प्रभुले आज्ञा गर्नुभयो है। त्यसकारण उठेको मान्छेलाई खानाको आवश्यक जरुर पर्छ। प्रभु येशूले नै उसलाई खाना दिनु, अब ऊ चाहिँ मरेको थियो है, मरेकै ठिटी थिए, अब उठ अनि त्यहाँबाट खा। हेर्नु त, त्यसकारण यो खानाको आवश्यक चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है। यदि हामीले खायौँ भने, खाएनौँ भने चाहिँ हामी जीवित रहन सक्दैनौँ। त्यो खाना चाहिँ हाम्रो बाइबलमा, हातमा बाइबल दिनुभएको छ, त्यो खाना मण्डली दिनुभएको छ, त्यहाँ चाहिँ वचन हामी प्रशस्त पाउँदछौँ है। त्यसकारण अब हामी चाहिँ यहाँनिर आउनुहोस् त फेरि रिटर्न, त्यहाँ मर्कुसको पुस्तकमा फेरि त्यहाँ के भन्छ भने नि, त्यहाँनिर हामीले के पढिरहेका थियौँ, परीक्षामा नपर, आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ है। होइन, ठिकै छ, हामीलाई सेवा पनि आइरहेका छौँ, बाइबल पनि पढिरहेका छौँ, वचन पनि पढिरहेका छौँ, मण्डलीको आज्ञा नि मानिरहेका छौँ होइन, ठिकै छ। मेरो चाहिँ हामीलाई प्रश्न उठ्न सक्छ है, म ठिकै छु, म आत्मामा मरेको छुइनँ होइन, म जागा छु, एकदमै म सेवामा एक्टिभ छु, यस्तो पनि सोच हाम्रो विचार आउन सक्छ है। तर यो सङ्गतिमा रहँदा रहँदै पनि, बस्दा बस्दै पनि होइन, एउटा हाम्रो यो एउटा घटनाबाट हामी हेर्न सक्छौँ। आउनुहोस् त, त्यहाँनिर चाहिँ हाम्रो यहाँ आउनुहोस् त, यदि हामी सङ्गतिमै छौँ, वचन पढ्दैछौँ होइन, सबै कुरा आराधना चढाउँदैछौँ, प्रार्थना सेवामा नि आउँदैछौँ भने पनि आज हामी त्यो अवस्थामा रहन्छौँ भने आउनुहोस् त प्रेरितको पुस्तकमा, प्रेरित 20 अध्यायमा आउनुहोस् त, युटिखसको विषयमा, प्रेरित 20 अध्यायमा, प्रेरित 20 को 9 पद पढिदिनुहोस्।
अनि युटिखस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसेको थियो। तब जब पावलले लामो समयसम्म वचन दिँदै गए तब त्यो मस्त निन्द्रामा पर्यो अनि त्यो निन्द्राले लट्ठ भएर तेस्रो तलाबाट तल खस्यो र मरिसकेको उठाइयो।
यहाँ हेर्नुहोस्, पहिलो कुरो यो व्यक्ति चाहिँ कहाँ बसेछ, अनि युटिखस नामको कुनै एउटा जवान मानिस झ्यालमा बसेको थियो भन्छ, झ्यालमा बसेको थियो है। झ्यालले चाहिँ के जनाउँछ, यहाँनिर चाहिँ एकदम साइडमा के हुन्छ, पर्खाल होइन, त्यहाँदेखि उता चाहिँ लड्ने ठाउँ हुन्छ, जता लडे यता बसे नि त्यहाँ, किनकि अलिकति हाइटै हुन्छ नि झ्याल त होइन, 1 फुट 2 फुट माथि नै हुन्छ। त्यो चाहिँ के भन्न सकिन्छ भने एउटा दुई धारमा धारे भन्न सकिन्छ नि त्यसलाई, एउटा दुई चित्ते पनि भन्न सकिन्छ क्या। त्यो स्थानमा त्यहाँबाट चाहिँ अब पुरा उसलाई अब सबै झ्यालमा हाम्रो यता त अब एसी हुन्छ होइन, पहाडमा चाहिँ हाम्रो गर्मी समयमा चाहिँ पुरा झ्यालको साइडमा अनि यस्तो ढोकामा होइन बस्न मन पराउँछन् एकदमै विश्वासीहरू, कि यस्तो पङ्खाको छेउमा, नत्र झ्याल र ऊ चाहिँ अघि पर आउँदा आउँदै अलिक चलाखहरूले चाहिँ झ्यालतिर रोजिहाल्छन् क्या, अनि ढोकातिर रोजिहाल्छन्, त्यहाँबाट चाहिँ सर्र हावा आउँछ, अनि त्यहाँबाट यता वचन दिँदैछ, अब झ्यालमा बसेको त सर्र हावा आउँछ, अनि मजाले निदाउँदो रहेछन्। अनि कोही कोही बेला के गर्छन्, यसो यसो मन्टो हल्लाएको हुन्छ, ए वचन सुन्दैछ भन्छ, आँखा चाहिँ झ्याप्प लट्ठ निदाइसकेको हुँदो रहेछ क्या। अनि मन्टो त तर हल्लाउँदैछन्, मन्टो हल्ला जस्तो वचन सुने नै जस्तो लाग्छ होइन, तर झ्यालमा बसिरहेको हुन्छ, मजा निन्द्रा लागेर त्यो हावाले एकदम चिसो दिन्छ, मजा आउँछ, लट्ठ बनाइन्छ क्या है। अनि त्यो झ्यालबाट चाहिँ अब बाहिर बाहिर देख्छ नि त होइन, बाहिर देखेपछि त्यो बाहिरको कुराहरू हावाले चाहिँ, हावारूपी कुराहरू बाहिरको कुराले पनि हाम्रो आत्मिक जीवनलाई पनि लट्ठै बनाइदिइहाल्छ है, लट्ठै बनाइदिइहाल्छ होइन। अनि त्यो जब लट्ठै भयो होइन, लट्ठै भयो अनि चाहिँ निदाएछ, के भयो, त्यहाँबाट चाहिँ झरी पठाएछ भन्छ होइन, त्यहाँबाट चाहिँ खसियो र मरिसकेको उठाइयो भन्छ। त्यो मान्छे झ्यालमा नबसेको भए मर्थ्यो होइन, सङ्गतिमै थियो यो व्यक्ति होइन। यो चाहिँ एकदमै त्यहाँ चाहिँ लामो समयसम्म वचन दिइराखेका थिए पावल प्रेरितले है। त्यसै कारण त्यहाँ चाहिँ एकदमै ऊ चाहिँ धेरै समय वचन दिँदै गएपछि ऊ आज त्यहाँ अब निन्द्रा लाग्यो है। त्यसकारण आज त्यो मान्छे थिन त सङ्गतिमै थियो नि होइन, तर उसको बसाइ चाहिँ त्यहाँनिर थियो क्या है। दुई धारे भन्छ नि, धारको बिचमा क्या दुई धारे है, दुई धारे। यहाँनिर पावलले पनि भन्छन्, तर राम्रो कुरामा उसले चाहिँ भनिरहेछन् होइन, राम्रो कुरामा निर्णय गरिरहेछन्। यो राम्रो कुरामा निर्णय गर्नु चाहिँ राम्रो हो। यहाँ फिलिपीको पुस्तकमा आउनु त, म दोधारमा परेको छु, दोधारे जीवन क्या यो चाहिँ, यता न उताको होइन। यहाँ आउनुहोस् त, यहाँ चाहिँ तर यो राम्रो कुरो भनेको छ, यहाँ आउनुहोस् यो बुझ्नको लागि है। फिलिपीको पुस्तक फिलिपी 2 अध्यायमा आउनुहोस् त, फिलिपी 23 पद पढिदिनुहोस् त,
यसकारण
23, 24, 25।
मेरो विषयमा के हुनेछ सो
होइन, फिलिपी 1:23 रहेछ है, मलाई माफ गर्नु, 2 पो भन्नु कि।
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै उत्तम हो। तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ। अनि यो निश्चित भएको हुनाले म जान्दछु, म तिमीहरूको प्रगति र विश्वासको आनन्दका निम्ति रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु, ताकि म फेरि तिमीहरू कहाँ आएकोले मेरो विषयमा तिमीहरूको आनन्द येशू ख्रीष्टमा प्रशस्त होस्।
पावल पनि आज साँच्ची नै दोधारमा परेका रहेछन् क्या, म दोधारमा परेको छु होइन। तर पावलको चाहिँ यहाँ राम्रो कुरा हो, प्रभुलाई छोड्ने भन्ने कुरामा होइन, तर इच्छा त हुन्छ बिदा ल्याउँ, किनकि यो संसारबाट यो शरीरमा बिदा लगायौँ भने के हुन्छ, ख्रीष्टसँग रहौँ भन्ने इच्छा उहाँले चाहना गरेका थिए। त्यो अवस्थामा उसले धेरै पीडामा परेर यो शरीरबाट म बिदा लिएँ भने प्रभुसँग जहिल्यै पनि उहाँको सँग साथमा रहन्छु होइन भनेर उसले चाहिँ यो कुरा विचलित परेको अवस्थामा उहाँले भनिरहेका थिए। तर किनकि यो अति नै राम्रो हो, तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ, तर पनि शरीरमा रहेर चाहिँ तिमीहरूको निम्ति धेरै खाँचो छ है, त्यसरी भन्छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूको प्रगति र विश्वासको आनन्दका निम्ति म यहाँ रहनेछु, म रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु होइन। ऊ पनि दोधारमा चाहिँ किन परे भन्दाखेरि ऊ चाहिँ म शरीरबाट छुटकारा पाएर प्रभुसँग गएँ भने जहिले बस्न पाइन्थ्यो भन्ने कुरामा ऊ पनि एउटा दोधारमा परेका रहेछन्। तर यो राम्रो कुरोको लागि हो उहाँ चाहिँ है, प्रभुसँग बस्न, उहाँ जहिले उहाँसँग राज्य गर्न, उहाँको साथमै रहिरहन्छु होइन, यो शरीरमा हुँदाखेरि है प्रभुदेखि म टाढा भएँ, यस्तो कुराहरूले है। त्यसकारण आज हाम्रो दोधारे जीवन चाहिँ होइन, बेठिक कुरामा चाहिँ, नेगेटिभ कुरामा चाहिँ हाम्रो दोधारे जीवन हुनु हुँदैन होइन। हाम्रो एक यहाँ आउनुहोस् त, पढ्नुहोस् त, दुई चित्ते भन्छ यहाँ याकुबको पुस्तकमा होइन, याकुबको पुस्तकमा याकुब 4:8 पद पढिदिनुहोस् त।
परमेश्वरको नजिकमा आओ र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
अ अ अ अ अ
हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार। हे दुईचित्तीहरू हो, आफ्ना हृदयहरू पवित्र पार।
अ दुईटा चित्त, दुई चित्ते है, यता पनि चित्त उता पनि चित्त, संसारतिर पनि ठिकै यता पनि ठिकै होइन, होइन दोधारमा परेर है के गरौँ अब, आउँछ त्यो समस्याहरू, कठिनाइहरू आउँछ जीवनमा होइन, विभिन्न समस्यामा भएर जाँदा आज मानिसमा यस्तो समस्या चाहिँ आउँछ है। त्यो आउँदा आउँदै चाहिँ होइन के गरौँ अब त, केही गर्दा हुँदैन होइन, प्रभुमा विश्वास गरेको छु है, कुनै धन सम्पत्ति पनि टन्न कमाउन सकेको छुइनँ, रोग बिराम पनि निको भएको छैन, मलाई आशिष पाएको छुइनँ, हेर त त्यो संसारको मान्छे उसले प्रभुलाई पनि पाएको छैन, उसले चाहिँ टन्नै छ, आशिषमाथि आशिष, छोरा भने छोरा, यस्तो पनि हुँदो रहेछ क्या, छोरी भने छोरी, सबै कुराबाट भरिपूर्ण छन्, तर मलाई चाहिँ किन यस्तो, त्यस्तो प्रश्न हाम्रो जीवनमा आउन सक्छ। त्यसकारण त्यतिखेर हाम्रो एकदमै दोधारे मन हुन सक्छ, के गरौँ म, कि प्रभुलाई छोडिदिउँ है, त्यस्तो मन आउन सक्छ हाम्रो परिस्थितिमा भएर जाँदा हुँदी है। तर प्रभुले भन्नुहुन्छ दुई चित्ते नगर है, हे दुई चित्तेहरू हो, त्यो चाहिँ पाप अरे, हे पापीहरू हो भन्दै हुनुहुन्छ प्रभुले होइन। एउटै चित्त, अब म प्रभुमा जे हुन्छ हुन्छ, प्रभुको इच्छा जे भए होस् चाहे नहोस् चाहे होस्, प्रभुमा म भएँ भएँ, प्रभुमा विश्वास गरेँ गरेँ, प्रभुमा अठोट गरेँ गरेँ होइन। रोगहरू निको नहोस्, रोग त आउन दिनुभयो प्रभुले, बिराम भएको के अरे प्रेम गरेकोलाई पनि लाजसलाई निको हुन मर्न दिनु भएन है। पावलको बिराम त्यस्तो थियो होइन, पावल कहिल्यै पनि जिन्दगीमा निको भएनन् शरीरमा। उसलाई चाहिँ पहिलो कोरिन्थी 12:9 पदमा भन्छ होइन, उहाँले चाहिँ मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ होइन, दुर्बलतामा नै सिद्ध मेरो सामर्थ्य सिद्ध हुन्छ भनेर प्रभुले भन्नुभयो होइन। हाम्रो सारा रोग निको नहोस्, जेसुकै होस् होइन, तर पनि हामीले प्रार्थना निरन्तर गर्दै जागा रहँदै होइन हामी चाहिँ प्रभुमा रहनुपर्छ है। अब अर्को कुरा आउनुहोस् त, त्यही मर्कुसको पुस्तकमा, मर्कुसकै पुस्तकमा आउनुहोस्, त्यहाँनिर चाहिँ एउटा कुरो छ ल, त्यही अघि जुन हेरेको थियौँ हामीले 14 अध्यायको कति पढाउँ भने 40 पढिदिनुहोस् त एकैचोटि।
अनि फर्केर आएपछि उहाँले फेरि पनि तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लट्ठ भएका थिए र उहाँलाई के जवाब दिनुपर्ने थियो सो तिनीहरूले जानेनन्।
हेर्नुहोस् त, त्यहाँनिर के भन्छ, आँखा लट्ठ भएका थिए अरे क्या। फेरि तेस्रोचोटि पनि आउनुभयो, फेरि तिनीहरूलाई निदाइरहेकै भेटाउनु भयो, किनकि तिनीहरूको आँखा लट्ठ भएका थिए। उहाँलाई के जवाब दिनुपर्ने हो तिनीहरूले जानेनन्। आँखा लट्ठ भएछ है। आज यो आँखाको कारण आज संसारले आँखालाई चाहिँ लट्ठ पराइदिन्छ है। जब हाम्रो निदाउने सुत्ने जीवन हुन्छ, त्यो त कहाँबाट आउँछ? आँखा पहिले निन्द्रा लाग्छ नि होइन, आँखा निदाउँछ, अनि त्यहाँबाट हात खुट्टा चल्न छोड्छ, अनि ब्रेन निदाउँछ होइन, बिस्तारै बिस्तारै सबै कुरा निदाउँदै निदाउँदै कान पनि निदाउँछ, अनि केही सुन्न पनि छोड्छौँ क्या होइन। पहिला आँखा चाहिँ लट्ठ भइहाल्छ क्या। यहाँ पनि के भन्छ, यिनीहरूको त आँखा लट्ठ भएछ क्या है। यो आँखा लट्ठ जब हुन्छ नि है, आँखा लट्ठ भएपछि चाहिँ आज त्यो आत्मिकी जीवनको आँखा होइन, त्यो आत्माको जुन आत्माको आँखा लट्ठ हुन्छ, अनि त्यहाँबाट कुन कुरा पाप हो, कुन कुरा ठिक हो, कुन कुरा बेठिक हो भन्ने कुरा चिन्न छोड्छन् है। जब हामीले दाउदको जीवनमा हेर्ने भने होइन, आँखा उसले चाहिँ देखो त अब पढिदिनुहोस् त त्यहाँनिर, पहिलो सामुएलको कि दोस्रो सामुएल हो, पहिलो सामुएलको 11 कि दोस्रो सामुएल 11 भन्छ है, सामुएलमै होला है, दोस्रो सामुएल कि पहिलो सामुएल, पहिलो सामुएल 11 अध्याय, दोस्रो 11 अध्यायको कति पढिदिनुहोस् भने 3 पद, ए 2 पद पढिदिनुहोस् त।
अनि एक साँझ यस्तो भयो, दाउद आफ्नो पलङबाट उठे र राजभवनको कौसीमाथि टहल्न लागे। अनि माथि यस कौसीबाट उनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे र ती स्त्री हेर्दा साह्रै सुन्दरी थिई। अनि दाउदले त्यस स्त्रीको विषयमा जानकारी लिन पठाए। अनि कसैले भन्यो, के यिनी एलिआमकी छोरी हित्ती उरियाकी पत्नी बेतसेबा होइनन् र?
ऊ चाहिँ त्यो राजभवनको कौसीमा होइन, उनले चाहिँ एउटी स्त्रीलाई नुहाइरहेको देखे। उसको आत्मिकी आँखा बन्द भइसकेको थियो। हेर्नुहोस् त, आत्मिकी आँखा बन्द भयो, शरीरको आँखाले त देख्यो, त्यति नै घडी आत्मिकी आँखा उसको यदि ऊ निदाएको अवस्थामा थिएन भने है, उसले आत्मामा चाहिँ आज साँच्चै नै प्रभुसँग डर मानिहाल्थ्यो नि होइन, हो त्यस्तो गर्नु हुँदैन, देखो शारीरिक आँखाले त देखो, तर उसको आत्मिकी आँखा लट्ठ भइसकेको थियो, उसलाई थाहा पाएन यो पाप हो कि यो के गर्ने कुरा हो कि गर्ने कुरा होइन कि भन्ने कुराहरू थाहा पाएन होइन। आँखाले लट्ठ बनाइन्छ होइन संसारमा हामीलाई है। संसारमा अहिले आज साँच्ची नै आँखाकै कारण होइन, आँखामा आज आँखाकै कारण हाम्रो आज साँच्ची नै विश्वासी दाजुले, विश्वासी भाइले, विश्वासी बहिनीले अविश्वासी दाई भाइलाई होइन जब हेर्छ एकदमै सुन्दर देख्छ है, तब आँखा उसले लट्ठ भइहाल्छ, निदाइहाल्छ, आत्मामा ऊ निदाइहाल्छ, आत्मिकी आँखा उसको बन्द हुन्छ। त्यो आँखाले गर्दा नै हेर्दाखेरि लट्ठै बनाइदिइहाल्छ है। अनि कति त के भन्छ पछि नै अनि सोध्नुपर्छ के भयो, होइन उसलाई देख्ने बित्तिकै खोइ के पो भन्छ, मनी लगायो कि के पनि भन्छ क्या, लट्ठै भइगयो म त होइन, त्यो भाषा छ है संसारमा, मनी लगायो भन्छ नि, म त लट्ठै भइगएँ हेर्दाखेरि है। त्यो छ भने चाहिँ आज हाम्रो आत्मिकी आँखा चाहिँ हाम्रो है लट्ठ भइरहेको अवस्था छ है। त्यसकारण आज यो आँखाले गर्दाखेरि सबै लट्ठ बनाइन्छ। कति राम्रो राम्रो कुराहरू संसारमा पाउँछौँ न, अभिलाषाका कुराहरू पाउँछौँ, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्छौँ भने चाहिँ अनि लट्ठै बनाइदिइहाल्छ होइन, हाम्रो जीवन त्यतै खिचिदिइहाल्छ है। त्यसकारण अर्को यहाँनिर एउटा आँखा होइन, अनि अर्को दाजु टाइम हेर्दै हुन्छ कति छ, यहाँ आउनुहोस् त, 2 उत्पत्ति 3 अध्यायमा, हजुर 6:30 हो, ल ए 7:30 सक्ने, ल ल कति पढिदिनुहोस् भने नि 6 पद पढिदिनुहोस् त, उत्पत्ति 3 को 6 पद।
अनि जब त्यो रुख भोजनको निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ भन्ने ती स्त्रीले देखिन्।
अँ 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 अँ
तब तिनले त्यसको फलबाट टिपिन् र खाइन् अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिइन् अनि उनले पनि खाए।
देख्नुभयो त, त्यहाँ चाहिँ देखै भनेको छ है। जब आँखाले देखी है, उसको आत्मिकी आँखा लट्ठ भइसकेको थियो, लट्ठ भइसकेको थियो, निदाइसकेको थियो, किनकि त्यो बगैँचाको फलबाट तिमीले त्यो बिचको फलबाट चाहिँ तिमीले नखानु भनेको आज्ञालाई है, त्यो आज्ञालाई सर्लकै बिर्सी पठाइदियो है। आँखा अन्ध भइसक्यो, लट्ठ भइसक्यो, निदायो है, त्यस कारणले देखिर खाए है। त्यसै कारण त आज अनाज्ञाकारिताको कारण, आँखाको कारणले गर्दाखेरि मान्छेमा मृत्यु आयो है। त्यसकारण आज आँखाको कारणले हामीलाई चाहिँ मृत्युमा लाने रहेछ है। हाम्रो आँखा होइन लट्ठ, हामी यदि निदाउँछौँ भने है, हाम्रो आत्मिकी आँखा निदाएको छ भने हामी प्रभुको त्यो महानतालाई पनि देख्न सक्दैनौँ। यहाँ भजन सङ्ग्रह 119 को 18 पदमा होला सायद है, यहाँनिर भजनकारले भन्छन्, त्यसैले भनेको उसको के आँखा देखेको थिएन र? देखेको थिए है, देखि देखि पनि उसले भन्दैछन्। 119 को 18 पद पढिदिनुहोस्।
मेरा आँखाहरू खोलिदिनुहोस् ताकि म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकूँ।
के उसले आँखा, शारीरिक आँखा देख्थे, तर पनि मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। परमेश्वरको व्यवस्था वचनबाट चाहिँ अद्भुत कुराहरू, अचम्मको कुराहरू है म देख्न सकौँ है। त्यसकारण त्यो आँखा लट्ठ हुनु चाहिँ है, लट्ठ भएपछि चाहिँ आज साँच्ची नै हाम्रो आत्मिकी आँखा जब लट्ठ हुन्छ नि है, हामी पापमा फँसेको थाहै पाउँदैन है। अनि अर्को पनि आउनुहोस् त, यहाँ एउटा छ आँखाकै विषयमा, एउटा व्यक्ति पनि आकानको विषयमा छ, कतिमा छ त्यो भने नि यहोशूको पुस्तकमा, यहोशू 7 अध्यायको 21 पद पढिदिनुहोस्। यहोशू 7 को 21, यहोशू 7 को 21।
जब मैले लुटका मालबाट एउटा राम्रो सिनारको ओढ्ने, 200 सेकेल चाँदी र 50 सेकेल ओजन भएको एउटा सुनको साँप्लो देखे, तब मैले तिनको लालसा गरे र तिनलाई लिए।
जब मैले
अनि हेर्नुहोस्, ती मेरो पालको बीचमा जमिनभित्र लुकाइएका छन् अनि चाँदी चाहिँ त्यसमुनि छ।
देख्नुभयो, यहाँ पनि सुनको साँप्लो देख्यो अरे क्या उसले त है। उसको पनि आज आँखा सुनको साँप्लो देख्ने बित्तिकै लट्ठै परिगएछ क्या। ओहो, यत्रो सुनको साँप्लोले त केही त होला जीवनमा होइन, केही त गरौँला भन्ने सोचेछ। अनि त्यहाँबाट उसको आँखा लट्ठै भइगएछ। यसरी यो आकानले पनि पाप गर्यो। त्यसकारण आकानको आज सारा परिवार चाहिँ आज नष्ट, त्यहाँ ढुङ्गाले हानेर होइन, त्यहाँनिर चाहिँ आज जलाए, आगोले जलाएको कुराहरू छ होइन। त्यसरी नष्ट भएर गए यो आँखा लट्ठ भएको कारण है। आत्मिकी आँखा चाहिँ बन्द भयो, सुत्यो, लट्ठ भयो है। त्यसकारण आज हामीले यहाँ मर्कुसको पुस्तकमा आज ती व्यक्तिहरू चाहिँ के त निदाइरहेका, आँखा लट्ठ भएको रहेछ। अनि त्यहाँबाट उनीहरूले चाहिँ जवाफै दिन सकेन भनेर पढ्यौँ होइन। त्यहाँनिर 14 को अनि फर्केर आएपछि उहाँले फेरि पनि तिनीहरूलाई निदाइरहेकै भेटाउनु भयो, किनकि तिनीहरूको आँखा लट्ठ भएका थिए। उहाँलाई के जवाब दिनुपर्ने हो तिनीहरूले जानेनन् होइन। अब आँखा लट्ठ भएपछि कसरी जवाब दिने है। त्यसकारण आज हाम्रो जीवन यस्तै हुन्छ, कसरी जवाब दिने, मैले के गर्ने होइन भन्ने कुराहरू आज हामी आज त्यो जवाब दिन नसक्ने हुन्छौँ होइन, लट्ठ निदाएको अवस्थामा। त्यसकारणै प्रभुले तिमीहरू जागा रह है। त्यसकारण हामीले यहाँ पढ्यौँ, तिमीहरू जागा रह र प्रार्थना गर कि तिमीहरू परीक्षामा नपर, आत्मा साँच्चै तयार छ तर शरीर कमजोर छ। त्यसकारण प्रभुले चाहिँ जागा रहेको, उठेको चाहनुहुन्छ होइन, सुतेको प्रभुले निदाएको चाहनु हुँदैन प्रभुले है। त्यसकारण यहाँनिर छ आज साँच्ची नै यहाँ प्रभुले उठ भन्नुहुन्छ। आउनुहोस् त यहाँनिर प्रेरितको पुस्तकमा एउटा व्यक्ति एकदमै झ्यालखानामा एउटा होइन पत्रुस होइन, पत्रुस कतिमा एकछिन है, प्रेरित 12 अध्यायमा कति पढौँ भने नि समय बचाउनको लागि नि यहाँनिर चाहिँ उठ भनेको छ क्या। 7 पद पढिदिनुहोस्, प्रेरित 12 को
अनि हेर, प्रभुका दूत उनको छेउमा उभिए र झ्यालखानामा ज्योति चम्क्यो। अनि तिनले पत्रुसलाई कोखामा हिर्काएर छिटो उठ भन्दै उनलाई उठाए अनि उनका साङ्लाहरू उनका हातबाट खसे।
यहाँ हेर्नु त, प्रभुका दूत उनको छेउमा उभिएर झ्यालखानामा ज्योति चम्क्यो, त्यत्रो ज्योति चम्किरहेछ है। अनि ऊ त मजाले सुतिरहेको रहेछ क्या, एकदमै मजाले सुतिरहेको रहेछ। ए उठ, कति सुत्छस् भन्दै होला क्या, कोखामा हिर्काए है, छिटो उठ होइन भन्दै उठाउनु पर्यो है। प्रभुले सुतेको चाहनुहुन्न, उठ होइन, उठ भन्नुहुन्छ है। आज हाम्रो जीवनमा उठ्ने होइन, आत्मिक जीवनमा जागा रहने हाम्रो आज प्रभुले चाहना गर्नुहुन्छ है। त्यसकारण यहाँ अर्को ठाउँ पनि भन्छ, यहाँनिर आउनुहोस् त, फेरि यहाँनिर कति भन्छ भने नि, राजाको पुस्तकमा आउनुहोस् त, राजा पहिलो राजा 19 अध्यायमा, पहिलो राजा 19 अध्यायमा अनि 5 पद पढिदिनुहोस् त।
अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते, तब हेर, एकजना स्वर्गदूतले उनलाई छोए र उनलाई भने, उठ र खाऊ।
उठ र खाऊ है, उठ भन्दैछन्, यहाँ पनि खाऊ पनि भन्दैछन्। उठेको मान्छेलाई अघि मैले भने खानाको आवश्यक पर्छ। त्यसरी नै आज हामी यदि सुतेको छैनौँ, निदाएको छैनौँ भने हामीलाई पनि त्यस्तै तिर्सना लाग्छ भन्न चाहेको। अर्को कुरा यहाँ पनि एकदमै यो चाहिँ जीवनमा होइन, यो एलियाको जीवनमा चाहिँ निराश हताश भएर अब चाहिँ आज म केही पनि गर्न सक्दिनँ, अब चाहिँ यति नै रहेछ होइन, एकदमै निराश हताशमा परेर ऊ चाहिँ अब म सक्दिनँ, एकदम हार खाइरहेको जीवन उसको होइन, एउटा झाउको रुखमुनि चाहिँ एकदमै सुतेर बसेको अवस्था थियो है। एउटा निराश हताशमा आएर उसको जीवनमा अब हार खाइसकेको, म केही पनि गर्न सक्दिनँ भनिरहेको अवस्थामा प्रभुले आज उठ भनेर यसरी भन्नुभयो है। त्यसकारण आज हामी यदि हाम्रो जीवनमा पनि हार खाएर निराश भएर हताश भएर हाम्रो कुनै पनि कुराहरूले आज साँच्ची नै हामीलाई साथ नदिएको अवस्थामा, कति अवस्थामा परिस्थितिमा हामी भएर गएका छौँ, यस्तो अवस्थामा चाहिँ प्रभुले उठ भन्नुहुन्छ, उठ अनि खाऊ होइन। उसको यात्रा धेरै थियो अनि उठेर खाएपछि उसको धेरै कति 40 दिनको यात्रा है कति गरेको कुराहरू छ है। त्यसकारण आज हामीले प्रार्थना गर्नुपर्ने, हामी चाहिँ जागा रहौँ भनिकन, हाम्रो आत्मा चाहिँ नसुतोस् भनिकन प्रार्थना गर्नुपर्छ है, पहिलो कुरा है। अनि हामी चाहिँ एउटा दोधारे जीवन होइन, भजन सङ्ग्रह 119 113 भन्छ होइन, तिमीहरू चाहिँ दुई चित्तेहरू त्यहाँ पनि भन्छ है। त्यसकारण हामी यो दुई धारे तरिकाले दुई चित्ते भएर होइन, पहिलो कुरा आज हामी आत्मामा जागौँ भनेर प्रार्थना गर्नुपर्छ। अनि दुई चित्ते भएर होइन, होइन, दोधारमा परेर होइन, होइन, नपर्नको लागि हामीले प्रार्थना गर्नुपर्छ। अर्को कुरा चाहिँ यहाँ साह्रै इम्पोर्टेन्ट छ मण्डलीको लागि है। यहाँनिर आउनुहोस् त, अब मलाई 5 मिनट मात्रै छ ल, 6:30 भन्नुभएछ, सकिहाल्नेछु। यहाँ आउनुहोस् त, थेसलोनिकीको पुस्तक, ए कलसीको पुस्तकमा, कलसी 4 अध्यायमा आउनुहोस्। कलसी 4 अध्याय 4 ठ्याक्कै 3 पद र 4 पद पढिदिनुहोस्।
साथै हाम्रा निम्ति पनि प्रार्थना गरिरह र ख्रीष्टको रहस्य बताउनका निम्ति परमेश्वरले हाम्रो लागि वचन सुनाउने ढोका खोलिदिउन्। यसैका निम्ति म बाँधिएको छु पनि, र जसरी मैले बोल्नु पर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकूँ।
यहाँनिर चाहिँ पावल जस्तो एउटा पावल कस्तो, पावल त एउटा शारीरिक रूपमा पनि परिपूर्ण मान्छे थिए, विद्यामा, ज्ञानमा, बुद्धिमा सबै कुरामा भरपुर थिए। व्यवस्था उसले डल्लै जानेको, व्यवस्थाको गुरु, फरिसीहरूको फरिसी, हिब्रूहरूको हिब्रू होइन, के भन्छ उस चाहिँ गमलियलको शिक्षामा हुर्केको पढेको मान्छे, त्यति साह्रो विज्ञ होइन पावल। तर पनि उसले भन्दैछन् हाम्रो लागि चाहिँ है, हाम्रा निम्ति प्रार्थना गरिदेऊ है, गरिरह है, ख्रीष्टको रहस्य बताउनका निम्ति। अनि परमेश्वरले हाम्रा लागि वचन सुनाउने ढोका खोलिदिउँ होइन, वचनको ढोका खोल्नको लागि है, त्यो ख्रीष्टको रहस्य खोल्नको लागि, बताउनको लागि होइन भन्दैछन् पावलले भने होइन। अनि जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै यसलाई प्रकट गर्न सकौँ भनेर भन्दैछन्। पावल जस्तोले यो कुराहरू गर्दैछन् है। हामी तपाईँ र हामी त पावलभन्दा कति तलको मान्छे हौँ है, हामी बाइबल पनि जानेको छैनौँ होइन, बाइबलको अक्षरसम्म पढ्न जानेको छैनौँ है। त्यसकारण आज मण्डलीमा हामीले सहकर्मीको लागि होइन, जिम्मेवारीको लागि, विशेष गरी ख्रीष्टको रहस्यलाई बताउन सक्ने त्यो आज साँच्ची नै दर्शनको लागि होइन, हामीले त्यो रहस्य खोल्नको लागि आज हामीले प्रार्थना गरिदिनुपर्छ होइन, जिम्मेवारीको लागि। अनि त्यहाँबाट वचनको ढोका खोलिनको लागि, सहकर्मी जिम्मेवारीको लागि वचनको ढोका खोलियोस्। जब ढोका खोलिन्छ तब चाहिँ त्यहाँनिर के हुन्छ, फल फलाउने त्यहाँ हराभरा हुन्छ होइन। एउटा उदाहरण भन्न मन लाग्यो, यो कोशीबाट हाम्रो पूर्वमा होइन परमेश्वरको वचन चाहिँ पानी भन्छ है, यो पानीसँग तुलना गरेर अलिक भन्न मन लाग्यो। त्यो कोशी ब्यारेजबाट चाहिँ एकदमै समुद्र जत्रै हुक्लाबारीतिर नर ल्याइएको छ होइन, अनि त्यहाँनिर ढोका राखिएको छ है। अनि त्यो ढोका चाहिँ बन्द गरिदिन्छ नि हिउँदामा चाहिँ है। त्यो बन्द गरेको टाइममा हुक्लाबारीमा सबै सुक्खा जमिन हुन्छ, केही नफल्ने जस्तो। पछि त्यो हिउँदामा मकैहरू के के लाउँदा लाउँदा ढोका खोलिदिँदो रहेछ कि समुद्र जत्रो पानी गटटटट गरेर त्यो भिजाएर सिँचाइ भएर है, यस्तो रमाइलो। त्यहाँ मेरो दिदीको घर थियो पहिला है, त्यहाँ जान्थेँ म। त्यहाँबाट पहिलाचोटि जाँदा त्यस्तो हराभरा पानी नै नआउने देखेँ होइन, पछि जाँदा कहाँबाट ल्याएको भन्दा यहाँ पर सेक्टर ढोका छ कोसीको, त्यहाँबाट खोलेपछि चाहिँ यहाँनिर पुरा सिँचाइ हुन्छ। कस्तो रमाइलो देखेँ है मैले, मकै छ, तोरी छ, सबै है हराभरा है। त्यस कारण मैले यसो याद गरेँ क्या। अनि वचनको ढोका खोलिँदा आउँदी पनि हाम्रो जीवनमा हताश, निराश, उजाड होइन, मरुभूमि जस्तो भइरहेको जीवनमा चाहिँ आज त्यो फल फलाउने योग्यको जमिन होइन, त्यो पानी जब पानी रूपी परमेश्वरको वचनको ढोका खोलिन्छ तब हामी एकअर्कालाई चाहिँ त्यो अवस्थामा चाहिँ आज के हुन्छ, आज सिँचिएर चाहिँ एउटा फल लाग्ने होइन, तपाईँ हामीले फल फलाउन सक्छौँ है। त्यो चाहिँ हाम्रो फाइदाको लागि हो। त्यसकारण आज सहकर्मी जिम्मेवारीको लागि होइन, दिदीबहिनीको लिड गर्ने सबैको लागि होइन, हामीले चाहिँ प्रार्थना गरिदिनुपर्छ वचनको ढोका खोलियोस् भनेर है। त्यसकारण अब 4 मिनट छ, एउटा कुरो यहाँनिर पावलले अर्को कुरो गर्छ नि, आउनुहोस् त। वचन अघि पनि बढोस् अरे क्या, यहाँनिर थेसलोनिकीको पुस्तकमा भन्छ होइन, थेसलोनिकी होइन, एकछिन ल, पहिलो थेसलोनिकी 4 कतिमा हौ, पहिलो थेसलोनिकी 4 अध्याय कि 3 अध्यायमा छ है यो कुरा, दोस्रो थेसलोनिकी 3 अध्यायमा पढिदिनुहोस् त, 3 अध्याय मात्रै, 3:1, दोस्रो थेसलोनिकी अ
अन्त्यमा भाइहरू हो, हाम्रा निम्ति प्रार्थना गरिदेऊ र प्रभुको वचन अघि बढोस् र महिमित होस्, जस्तो तिमीहरूका बीचमा भएको थियो।
अ अ अ अ 2 पद पनि पढिदिनुहोस्।
अनि भ्रष्ट र दुष्ट मानिसहरूबाट हामी उम्कन सकौँ, किनकि सबै मानिसहरूसँग विश्वास हुँदैन।
अ अ यहाँनिर चाहिँ के भन्दैछन्, प्रार्थनाको विषय अन्तमा भाइहरू हो हाम्रा निम्ति होइन, हाम्रा निम्ति प्रार्थना गरेको के को लागि अरे? उनीहरूले त शरीरको लागि खाने पिउने यो कुरा त्यो कुराको लागि भनेनन्। उसले के भन्दैछन्, प्रभुको वचन चाहिँ अघि बढोस् है, वचन अघि बढ्नको लागि अरे र महिमित हुनको लागि अरे है। अर्को कुरा दोस्रोमा चाहिँ भ्रष्ट र दुष्ट मानिसबाट हामी उम्कन सकौँ है। यो दुष्ट भ्रष्ट मान्छे चाहिँ आज हाम्रो एकअर्का नभएर अरूतिरको नभएर हाम्रो यो भित्र छ दुष्ट हृदय भन्छ तिमीहरूको होइन, भ्रष्ट तिमीहरू छौ है। यो दुष्ट भ्रष्टबाट उम्कनको लागि है, तपाईँ र हामी भित्रै छ यो कुराहरू चाहिँ, त्यो कुरा उम्कनको लागि पनि होइन, अनि बाहिरी कुराहरूबाट पनि आज दुष्ट र भ्रष्ट मान्छेबाट पनि बच्नको लागि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ है। त्यसैले थेसलोनिकी 5:18 पद 19 पद पढिदिनुहोस् त, आत्मामा तिमीहरू ननिभाऊ भन्छ त्यहाँनिर थेसलोनिकी 5
हरेक कुरामा धन्यवाद चढाओ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका निम्ति परमेश्वरको इच्छा यही नै हो।
19 आत्मालाई
आत्मालाई ननिभाओ।
यति नै पढिदिनु। आत्मालाई ननिभाऊ भनेको चाहिँ निभेपछि मर्छ नि त बत्ती होइन, त्यसकारण त्यो आत्मालाई चाहिँ ननिभाऊ है भन्न खोजेको, त्यसकारण जागा रह है प्रभुले भन्न खोजेको हो है। त्यसकारण चाहिँ तिमीहरू जागा रह भन्न खोजेको। यही यो कुराहरूको लागि चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो आत्मिक जीवन जागा रहनको लागि होइन। दोस्रो कुरा हाम्रो दुई चित्ते हृदय नहुनको, दुई धारे नहुनको लागि होइन। अनि तेस्रो कुरा चाहिँ हाम्रो यहाँ वचन अघि बढोस् भन्ने इम्पोर्टेन्ट कुरा है, वचनको ढोका खोलियोस् भनिकन। अनि कुन कुरा बोल्नुपर्छ मण्डलीमा, कुन कुराले चाहिँ उन्नति प्रगति गर्दछ मण्डलीमा होइन, कुन कुराले चाहिँ फाइदा दिँदछ होइन, बेफाइदाको कुरा होइन, जुन कुराले चाहिँ फाइदा दिन्छ त्यो कुरा चाहिँ बोल्नको लागि चाहिँ होइन, त्यो कुरा चाहिँ बोल्नको लागि प्रकट होस् भनेर प्रार्थना गरिदिनुपर्छ। अनि अर्को कुरा चाहिँ वचन बढोस् होइन, वचन चाहिँ अघि बढोस् र महिमित होस् भनेर अरे। अनि भ्रष्ट र दुष्ट आज व्यक्तिबाट अलग रहनको लागि अरे है। त्यस कारण हामीले यसको लागि चाहिँ प्रार्थना गर्नुपर्छ है। अब यही प्रेरित 2:42 पढेर बन्द गरिदिन्छौँ है। प्रेरित 2:42।
अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
त्यस कारण चाहिँ यो प्रार्थनामा लागिरहेको कुरा चारवटै कुरा लागिरहेछ। त्यस कारण यो प्रार्थनामा चाहिँ हामी निरन्तर लाग्ने कुरा गर्छ होइन। अनि हामी चाहिँ आत्मामा जागा रहनको लागि, अनि हामी चाहिँ परीक्षामा नपर्नको लागि होइन, आत्मा त तयार छ, शरीर कमजोर छ, यसको लागि हामीले प्रार्थना गरौँ है त। प्रभुले आशिष दिएका हुन् सबैजना।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।